प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता आउँदो चैत 7 गतेदेखि सुरु हुने भएको छ। सोमबार नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिता आगामी चैत्र 7 देखि 2083 वैशाख 4 गतेसम्म हुने जनाइएको छ। क्यानका अनुसार प्रतियोगिता काठमाडौँको मूलपानी स्थित माथिल्लो क्रिकेट मैदान, किर्तिपुर स्थित त्रिवी क्रिकेट रङ्गशाला, पर्सा र जनकपुरमा आयोजना हुँदैछ। प्रतियोगितामा सातै प्रदेशका टिमसहित 3 विभागीय टिम गरी कुल 10 टिमको सहभागिता रहनेछ। सिङ्गल राउन्ड रोबिन प्रणालीको आधारमा हुने यो प्रतियोगिताका दुई शीर्ष टिमले फाइनलको निम्ति प्रतिस्पर्धा गर्ने तालिका रहेको छ र यो प्रतियोगितामा नेपालका सुपरस्टार क्रिकेटर दिपेन्द्र सिंह ऐरी नदेखिने भएका छन्। उनले योभन्दा पहिले पुलिसको कप्तानी गर्दै उनी PM cup खेल्ने गर्दथे, बट यो वर्ष भने उनले पुलिस क्लबबाट पनि राजीनामा दिइसकेका छन् र अब उनको लागि अप्सन भनेको सुदूरपश्चिमबाट खेल्न सक्थे। उनी एज अ लिडर पनि सुदूरपश्चिमबाट खेल्न सक्ने उनसँग अवसर थियो, तर पनि उनले नखेल्ने भएका छन्। उनको केही टाइम सेड्युलका कारण उनी एभाइलेबल नहुने भएका हुन्। उनी PSL खेल्न लागेका छन्। उनलाई हामीले केही दिन अघि मात्रै तपाईँलाई न्युज सुनाएका थियौँ कि PSL मा उनी किनिएका छन्। उनी इस्लामाबाद युनाइटेडबाट PSL खेल्न लागेका हुन् र अब केही दिनमै PSL सुरु हुने भएकाले उनी आगामी PSL खेल्नुको लागि पाकिस्तान जानेछन्। त्यसकारण उनी PM कपको लागि एभाइलेबल हुने छैनन् र उनी हामीलाई PM कपमा देखिने छैनन्। सो साथीहरू, PM कपमा कुन टोलीले फाइनल खेल्न सक्ला र PM कपको प्रदर्शन कस्तो रहला, आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।